जीएनएलएफ युवा संगठनका उपत्यका अध्यक्ष प्रमोद सुब्बा पोख्रेबुङ चामुङ समष्टिको मारुति भ्यान एसोसिएशन सहित अजय एडवर्ड्सको उपस्थितिमा पी कोठीमा आधिकारिक रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त भएको छ।
अजय एडवर्ड्स सरको अनि उहाँ हाम्रो प्रमोद जो विशेष उहाँ जीएनएलएफ पार्टीको भ्यालीको युथ प्रेसिडेन्ट हुनुहुन्छ। अनि आज उहाँले अनि उहाँको हाम्रो ट्रकिङ ड्राइभर एसोसिएसन साथीहरू हुनुहुन्छ, उहाँले अजय एडवर्ड्स सरको भिजनलाई मन परेर उहाँको श्रमदान आफ्नो गोजीको पैसाले, ग्लेनेरिजको पैसाले है, सत्तामा नभए पनि तर जस्तो प्रकारले जनताको सेवा गरिरहेको छ, जनतालाई साथ दिइरहेको छ, बाटो नभएको जग्गामा बाटो बनाइरहेको छ है, अनि बिरामीहरू हेरिरहेको छ, अनि उहाँले पहाडमा शिक्षा व्यवस्था ठिक हुनुपर्छ भनेर उहाँ लागि परेको छ। अनि सिस्टम हुनुपर्छ, हाम्रो जग्गामा हाम्रो मान्छेले छाती फुकालेर बाँच्नुपर्छ, पुलिसको डरबाट होइन, पुलिसको अलिकति डर, पुलिसको एफआइआरको डर, पुलिसको धम्की होइन, तर हाम्रो मान्छेको जग्गा हाम्रो किपटमा चाहिँ हामीले हाम्रो गोर्खाले राज गर्नुपर्छ भन्ने सोच है। अनि त्यो सोचलाई साथीभाइहरूले धेरै मन परायो। अनि उहाँले त धेरै पहिलादेखि अजय एडवर्डसँग उहाँ हिँडेको पनि जेएनएलएफदेखि, अनि उहाँ जेएनएलएफदेखि नै अजय एडवर्ड सरसँग एकदमै संलग्न भएको प्रमोद साथी। अनि उहाँहरूले आज अजय एडवर्ड्सको हातलाई दरिलो बनाइरहेको छ। यसलाई समर्थन भन्दिनँ म, समर्थन झन्डा आज आइजिजेको भ्यान्छ थाप्छ, भोलि प्रजातान्त्रिकको थाप्छ, पर्सि गोजमुमोको थाप्छ, पर्सि बीजेपीको थाप्छ, यो समर्थन होइन। तर पहाडलाई परिवर्तन गर्नु, नयाँ युगको नयाँ इतिहास कोर्नको निम्ति, हाम्रो शिक्षित भाइ बहिनीको भविष्य बनाउनको निम्ति है, क्लास 10 पढ्दै गरेको, 12 एमए बीए गरेको कमाने आमा बाबुको छोराछोरी, भेला फुटाउने हात, पत्ती टिप्ने हात, खुन पसिना गरेर नानीलाई पढाएको, तिनीहरूको भविष्य आफ्नै जग्गामा हुनुपर्छ। अनि राम्रो व्यवस्था, राम्रो मान्छेले दार्जिलिङलाई को बागडोर सम्हाल्नुपर्छ भनेर उहाँले अजय एडवर्ड्सको हातलाई मजबुत गर्नु चाहिँ आज अजय एडवर्ड्ससँग छ है। म यति नै भन्छु। अनि मेरो साथीलाई म धेरै धेरै धन्यवाद। अनि हाम्रो अजय सर जो आइजिजिएफको प्रेसिडेन्ट हुनुहुन्छ, म अहिले कन्भेनर हुनुहुन्छ, पहाडको परिवर्तन गर्न उहाँ निस्किएको छ, सबै कुरो उहाँले सेक्रिफाइस गरिसक्नु भएको छ। इभन उहाँले त भन्नुहुन्छ ग्लेनेरिज बन्द गर्यो भने भोलि यिनीहरूले बन्द गरोस्, तर म जातिको निम्ति चाहिँ पछि हट्दिनँ भनेको छ। स्टेटमेन्ट हेर्नुहोस् त कतिवटा उहाँको, मलाई जेल हाल्नुको लागि जेल हाल्छ यिनीहरूले, पुलिस प्रशासन है, बङ्गालको यी एजेन्टहरूले मलाई जेल हाल्छ भने म जेल जानु रेडी छु। उहाँको स्टेटमेन्ट हेर्नुहोस् न। अनि उहाँ जान्छ पनि, उहाँ चाहिँ वचनको पक्का हो। फेरि उहाँ अरू जस्तो पुलिस केस भन्ने बित्तिकै नेपाल पस्दैन है, तर उहाँ चाहिँ जान्छ, उहाँ चाहिँ वचनको पक्का छ। अनि यस्तै नेतृत्व चाहिँ पहाडले खोजेको हो। अनि त्यही नेतृत्व, त्यस्तै व्यक्तित्व चाहिँ उहाँहरूले मन पराएर आज अजय एडवर्डलाई मन पराएर चाहिँ आज अजय एडवर्डको साथ छ।